नेपाली सेनाको नेतृत्वमा भएको सफा हिमाल अभियान अन्तर्गत 27,671 किलो फोहोर तथा 4वटा शव सङ्कलन गरिएको छ। वैशाख 2 गतेदेखि जेठ 15 गतेसम्म सञ्चालन गरिएको सफा हिमाल अभियान 2021 का क्रममा विभिन्न हिमालबाट कुहिने र नकुहिने गरी 27,671 किलो फोहोर सङ्कलन गरिएको नेपाली सेनाले जनाएको हो। सो क्रममा सबैभन्दा बढी फोहोर सगरमाथाबाट सङ्कलन भएको थियो। सङ्कलित मध्ये अहिलेसम्म 12,995 किलो फोहोर व्यवस्थापन वा पुनः प्रयोगका लागि हस्तान्तरण गरिएको छ। शनिबार सैनिक मुख्यालयमा भएको समापन समारोहमा हिमाल सफाईमा खटिएकालाई प्रशंसा पत्र प्रदान गरिएको थियो भने टोली लिडरले झण्डा हस्तान्तरण गरेका थिए। कार्यक्रममा सेनाका उपरथी गोकुल भण्डारीले सफा हिमाल अभियानका लागि सरकारी तथा गैर सरकारी विभिन्न संस्थाबाट सहयोग भएको जानकारी दिनुभयो। उहाँले सफाईका क्रममा नेपाली सेनाका 3 जनाले आमा डब्लम हिमालको सफल आरोहण पनि गरेको बताउनुभयो।
काठमाडौँसम्म ल्याई विभिन्न रिसाइकल कम्पनीहरूलाई हस्तान्तरण गरिएको छ। यस कार्यमा हामीलाई सुरुवातदेखि अन्तसम्म निरन्तर साथ र सहयोग पुर्याउनु हुने सेवा प्रदायक कम्पनी, सहयोगी सम्बद्ध सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्था तथा व्यक्तित्वहरूलाई नेपाली सेनाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। यसै सन्दर्भमा यस अभियान अन्तर्गत आमा दब्लम हिमाल सफाइमा संलग्न नेपाली सेनाका 3 जना र शेर्पा सहयोगी 2 जना गरी जम्मा 5 जनाले उक्त हिमाल मिति 2078 1 20 1 30 गते सफलतापूर्वक आरोहण गरेको समेत अवगत गराउँदै सफल आरोहणमा संलग्न सकल दर्जालाई हार्दिक बधाई समेत दिन चाहन्छु। हिमाली क्षेत्रहरूमा रहेका फोहोरबाट विश्व वातावरणमा परेको प्रतिकूल असरको बारेमा सुशिक्षित गराउन, हिम श्रृङ्खलाहरूको मनोरम सौन्दर्यतालाई अक्षुण्ण राख्न तथा वातावरण प्रवर्धनमा यस अभियान सहयोगी सिद्ध साबित हुनुको साथै यस अभियानले नागरिक सैनिक सम्बन्ध तथा सहकार्यको अनुकरणीय नमुना समेत प्रस्तुत गरेको छ।
त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक सहायक रथी हिमांशु खड्काले प्रतिकूल मौसमका बावजुद पनि सेनालाई विभिन्न तवरबाट सहयोग प्राप्त भएको बताउनुभयो। उहाँले समय समयमा हिमाल सफाई गर्नुभन्दा फोहोर नै हुन नदिनका लागि आवश्यक कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो।
यो अभियान, यो सरसफाइ अभियानको दौरान आमा डबलम हिमालको सफल आरोहण गर्नुहुने सहसेनानी अर्जुन खत्री, हुद्दा प्रकाश कार्की, प्युट सन्तोष गुरुङ, श्री फुरी ग्याल्जेन शेर्पा, श्री पासन तेन्जी शेर्पालाई पनि हार्दिक बधाई दिन चाहन्छु। साथै पिक प्रमोसन प्राइभेट लिमिटेडले प्रतिकूल मौसम तथा हाई अल्टिट्युडमा पनि सराहनीय ढङ्गबाट क्याम्पेन टिमलाई गुणस्तरीय सेवा प्रदान गर्नुभएको थियो। त्यसको लागि उहाँहरूलाई यस अभियानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो हिमालका बेस क्याम्पहरूबाट काठमाडौँसम्म फोहोरलाई ढुवानीको स्रोत जुटाउन योगदान पुर्याउने तथा सङ्कलित फोहोरहरूलाई रिसाइकल गर्ने कार्यको लागि यो अग्नि भेन्चर्स फर सस्टेनेबिलिटीलाई पनि हाम्रो अभियानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समय समयमा हिमाल सफाई अभियान सञ्चालन गर्नुभन्दा फोहोर नै हुन नदिने वातावरणप्रति जवाफदेही इन्भाइरोमेन्टली रेस्पोन्सिबल पर्वतारोहण पर्यटनको विकास गर्नेतर्फ पनि सम्बद्ध हामी सबै प्रयासरत हुन जरुरी भइसकेको छ भन्ने कुरा हिमालबाट सङ्कलित 27.6 टन फोहोरहरूले प्रमाणित गरेको छ। र हाम्रो यो सहयोगी अन्य साझेदार सङ्घ संस्थाहरूलाई के भन्न चाहन्छु भने, on behalf of the organizer of Mountain Cleaning Campaign 2021, I would like to express our sincere thanks to Coca-Cola Foundation, Unilever Nepal, Bisimote, Plast Nepal Foundation, WWF Nepal, Nepal Distillery, Polymet for their kind support for the noble cause of saving the Himalayas for the future.
यस वर्ष हिमाल सफाईका लागि नेपाली सेनाले 43 तथा सेवा प्रदायक संस्थाहरूले उपलब्ध गराएका 69 जना शेर्पा सहभागी भएका थिए। वन तथा वातावरण मन्त्रालय, पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विभागसहित सरोकारवाला निकायसँगको सहकार्यमा सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयको व्यवस्थापनमा हिमाल सफाई अभियान सञ्चालन भएको थियो।